एउटै सिक्काका दुईटा पाटा, गगन र रवि भनेका, गगन बालेन रवि भनेको एउटै पैसाका दुईटा पाटा हुन्। चित पनि उनीहरूको, पट पनि उनीहरूको। भनेपछि यदि यो चुनाव भयो भने चैतको पहिलो हप्ता कोशी पारी टुक्रियो।
ए।
कोशी पारी त टुक्रियो, 13वटा जिल्ला नेपालै टुक्रिन्छ।
नेपाल नै टुक्रिने भयो।
नेपाल के हुँदैछ भन्दाखेरि कोशी पारी, तपाईँहरूले बुझ्नुहोस्, 2800 बिघा जग्गा चाहिँ दमकमा चाइनिजहरूले औद्योगिक पार्क भनेर लगानी गरेको ठाउँमा त्यहाँ विदेशी सेना आएर बस्छ।
हजुर।
उता अमेरिकाको रूपमा राज संस्था कति इम्पोर्टेन्ट रहेछ। आज मैले भनेको थिएँ नि, राज संस्था कति इम्पोर्टेन्ट छ, राजा को हुने यो त्योसँग मतलब भने कति त्यो संस्था कति इम्पोर्टेन्ट रहेछ। आज काङ्ग्रेसले भेटायो नि रामचन्द्र पौडेलको दनक, शेरबहादुर देउपाले भेटायो नि लात, अनि शेरबहादुर देउपाका पनि आँखा खुले होलान्। केपी ओलीले पनि भेटायो नि, अहिले थाहा भयो होला। यतातिर हामीलाई पक्रेर थुन्ने, उता गाई काट्ने मान्छेलाई चाहिँ छोडिदिने, गाई बलात्कार गरेर चाहिँ मारे हो यो ठाउँमा। हेर्नुहोस् यो देशमा के के भयो थाहा छ?
हजुर।
कोरामा बसेको क्रियापुत्रीलाई मारे, मार्नु हुँदैन थियो। दरबारको राजा मारे। एउटा कुरो के बुझ्नु पर्यो भने यो चुनाव भनेको नि 80% नागरिकलाई चाहिएको छैन, कुनै पनि दललाई चाहिएको छैन। मात्रै योजनाबद्ध रूपले पश्चिमाहरूले जो कदम चालेको थियो नि त्यसको लागि मात्रै चुनाव चाहिएको छ। त्यसले गर्दाखेरि हामी सबैजना के बुझ्यौँ भन्दाखेरि हामी भात खाने नेपाली जनता हौँ भने अहिले चुनाव भन्दा।
दर्शकवृन्द नमस्कार। आजको विशेष श्रृङ्खलामा महत्त्वपूर्ण संवादको लागि हामी दुर्गा प्रसाईं दाईको निवासमा आइपुगेका छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ दाई? सधैँ तपाईँ संसद पुनर्स्थापना हुँदैन भन्नुहुन्थ्यो, तर आज बिहान 5 बजे एउटा स्ट्याटस आयो तपाईँको, संसद पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ, संवैधानिक राजतन्त्र भन्नुभयो कि राज संस्था भन्नुभयो पुनर्स्थापना?
सबै नेपालीहरूको चाहना थियो, तर जेनजीको जुन आन्दोलन थियो, जेनजी मुभमेन्ट थियो, जुन जेनजीका भाइ बहिनीहरूले जुन ज्यान गयो भाइ बहिनीहरूको, र 76-77 जना बच्चाहरू मरे, 2025 आज घाइते छन् जेनजीहरू भाइ बहिनीहरू।
हजुर। हजुर हजुर।
त्यहाँमाथि 82-85 खरबको सम्पत्तिमा आगो लाग्यो, सिंहदरबारदेखि सर्वोच्चसम्म आगो लाग्यो। त्यो आगो लगाउने मान्छे पनि मैले प्रष्ट देखाइदिएँ है, देखाइदिएँ।
हजुर।
मलाई थ्रेट पनि आयो विदेशीहरूको, र पनि मैले नटेरिकन सबै कुरा देखाइदिएँ। र पनि संसद चाहिँ पुनर्स्थापना नहोस्, जेनजीको माग चाहिँ पुरा होस् भन्ने मेरो पनि सोच थियो। भ्रष्टाचारीहरूलाई कारवाही होस्, होइन, सुशासन होस् देशमा भन्ने मेरो चाहना थियो। हाम्रो चाहना, मेरो पनि चाहना त्यही थियो र आम पब्लिकको चाहना पनि त्यही हो भन्ने मैले बुझेको छु। तर के भइदियो भन्दाखेरि जेनजी मुभमेन्ट, जेनजी चाहिँ आन्दोलन गराइयो, मान्छे मराइयो, हताहत गराइयो, देशका संरचना ध्वस्त बनाइयो र 84को चुनावलाई 82मा गरेर होइन, जुन डिजाइनमा आज मान्छेलाई प्रधानमन्त्री बनाउने, यो मान्छेलाई प्रधानमन्त्री बनाउने, त्यो मान्छेलाई प्रधानमन्त्री बनाउने, यो पार्टीलाई अगाडि ल्याउने, त्यो पार्टीलाई अगाडि ल्याउने भनेर जुन गोविन्द केसीको जगमा, गोविन्द केसीको आमरण अनसनको जगमा आजभन्दा 14 वर्ष अगाडिदेखि जुन पार्टीको उदय गराएको थियो तिनै मान्छेलाई आज अगाडि बढाउन खोजियो र नेपाल टुक्र्याउने। हेर्नुहोस्, यदि यो चुनाव भएछ भने कोशी पारी टुक्रियो।
ए।
कोशी पारी त टुक्रियो, 13वटा जिल्ला नेपालै टुक्रिन्छ।
नेपाल नै टुक्रिने भयो।
नेपाल के हुँदैछ भन्दाखेरि कोशी पारी, तपाईँहरूले बुझ्नुहोस्, 2800 बिघा जग्गा चाहिँ दमकमा चाइनिजहरूले औद्योगिक पार्क भनेर लगानी गरेको ठाउँमा त्यहाँ विदेशी सेना आएर बस्छ।
हजुर।
उता अमेरिका, उता के अरे बङ्गलादेशमा आएर सेना बसिसकेको छ, विदेशी सेना। त्यहाँबाट हाम्रो त्यो 13वटा जिल्लासहित उता कोकोल्यान्ड भनेर क्रिस्चियन राज्य छुट्याउने हो, आसाम मणिपुरसम्म।
तर संसद पुनर्स्थापना भयो भने हजुर।
एकछिन म भन्दैछु, त्यो खतरा बढ्यो, देश टुक्रिने खतरा बढेर अब मैले पनि अहिले के चाहेँ भने, हामीले पनि चाहेर, म पनि राजनीतिक त बुझ्छु नि, विदेशी सेना यहाँ आउनुभन्दा बरु संसद पुनर्स्थापना होस्, संसद पुनर्स्थापना होस् र सर्वोच्च अदालतले के गरिदियोस् भन्दाखेरि परमादेश जारी गरिदियोस्, सर्वपक्षीय सरकार बनोस्।
हजुर।
त्यसले जुन 62-63को जनआन्दोलनको म्यान्डेट भनेको राज संस्था हटाउने थिएन, हिन्दू राज्य हटाउने थिएन र सङ्घीयता ल्याउने कुरो थिएन नि। यो तिनवटा कुरालाई फेरि रिप्याक गरोस्, पछि तानोस्, भनौँ न संशोधन गरोस्, त्यसको लागि सर्वपक्षीय सरकार बनोस्, संसद पुनर्स्थापना होस् भन्नेमा अहिले आम 80% जनता पुगिसकेर र एउटा कुरो के भन्छु भने म तपाईँको यो मिडियाबाट सम्माननीय अदालतको अब मा त्यसमा पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको हातमा, सर्वोच्च अदालतमा नेपाल र नेपालीहरूको भविष्य छ, उहाँहरूको हातमा।
उल्टै। पेशीमा
यो मौकामा उहाँहरूलाई जेनजीले आतङ्क गर्छ, फलानुले डराएर उहाँहरूले नि यो निर्णय गर्न सक्नु भएन भने सदाको लागि नेपाल टुक्रिँदैछ। त्यसले गर्दाखेरि आज एउटा कुरो के बुझ्नु पर्यो भने यो चुनाव भनेको नि 80% नागरिकलाई चाहिएको छैन, कुनै पनि दललाई चाहिएको छैन। मात्रै योजनाबद्ध रूपले पश्चिमाहरूले जो कदम चालेको थियो नि त्यसको लागि मात्रै चुनाव चाहिएको छ। त्यसले गर्दाखेरि हामी सबैजना के बुझ्यौँ भन्दाखेरि हामी भात खाने नेपाली जनता हौँ भने अहिले चुनाव भन्दा पनि संसद पुनर्स्थापना भयो भने त्यो संसद पुनर्स्थापनालाई हामीले सहयोग गर्नुपर्छ। हिजो 6 महिना अगाडिको स्थिति छ नि, भदौ 23, 24 र 25 गतेको जुन आन्दोलन पछाडिको स्थितिमा म पनि भन्थेँ संसद पुनर्स्थापना नहोस्, पुराना नेता सबै लखेटौँ, यो गरौँ त्यो गरौँ भन्थेँ, हो मैले पनि भनेको। तर त्योभन्दा खतरा दिन आउने भएपछि नि अहिले कमसेकम पनि नि क्षति हुन नदिनलाई यति भयो भने केही न केही नयाँ बाटोमा जान्छ मुलुक, नयाँ कोर्स करेक्सन हुन्छ भनेर म लागेको हुँ।
देशमा खर्बौंको संरचना ध्वस्त भए, सम्मानित सर्वोच्च अदालतदेखि पुरानो इतिहास बोकेको सिंहदरबार पनि ध्वस्त भयो। यो नेताहरू फाल्नको लागि, यिनीहरूलाई बदल्नको लागि फेरि तपाईँ भन्नुहुन्छ संसद पुनर्स्थापना हुनुपर्छ भनेर। संसद पुनर्स्थापना भयो भने त फेरि केपी ओलीहरू, शेरबहादुर देउपा नै आउने होइन र दाइ?
होइन, यसो हुन्छ, परमादेश जारी गर्नु पर्यो सम्मानित अदालतले, यो गर तिमी होइन, भोलि चुनावबाट पनि त दल त पुरानै आयो त, कुन चाहिँ नयाँ दल आएर, दल त पुरानै आउने हो नि त। नयाँ दल रासपा आयो, अरू कुन चाहिँ आएर? नयाँ दल त रासपा पनि त पुरानै हो नि त।
राष्ट्रसभाले बहुमत ल्याउँछ भन्छ नि।
होइन, बहुमत ल्याएर के गर्छ त? के गर्छ? के छ यहाँ? कसको आलुबारी खन्न जान्छ? देशमा त युवा छैन, व्यापार व्यवसाय छैन, के हुन्छ यहाँ? यहाँ त केही हुनेवाला छैन। यहाँ जम्मा विदेशी सेना ल्याउने हो र भारतलाई हान्ने हो र चाइनालाई हान्ने हो।
संसद पुनर्स्थापना भयो भने अदालतले चाहिँ यो संविधान संशोधन गर, हिन्दू राज्य कायम गर भन्न मिल्छ र?
होइन, यो यस्तो यस्तो हामीले माग राखेका छौँ नि, हामी पनि हुन्छौँ नि त।
हजुर,
सर्वपक्षीय सरकार गठन गरेपछि त हामी पनि जान्छौँ नि त।
यो अदालतले सर्वपक्षीय सरकार गठन गर, सबैको माग पुरा गर भनिदिनु पर्यो।
सरकार पर्यो, किनभने अन्तिम बोल्ने त सर्वोच्च अदालत हो नि। आज सर्वोच्च अदालतमा गएर अड्क्यो नि त सबै कुरा, अदालतले के गर्छ भनेर, होइन? सर्वपक्षीय सरकार भयो भने त हामी पनि जान्छौँ नि त, होइन?
सरकारमा जानुहुन्छ?
होइन, सर्वपक्षीय सरकार भएर संविधान संशोधन गर्नको लागि, अन्तरिम संविधानको लागि त हामी पनि जान्छौँ नि त। संविधान संशोधन भयो भने त सबैका माग पुरा भयो नि त, जेनजीका माग पुरा भयो, जेनजीका माग पनि पुरा भयो नि त, होइन?
हजुर
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म हिजोसम्म हुँदैन भन्थेँ, जब यो जुन मैले बुझ्दै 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 गइसकेपछि हेर्नुहोस् मैले बोलेको कुरा पुगेको छ, होइन? त्यसले गर्दाखेरि आजको यो देशको आवश्यकता भनेको किराँत बौद्ध सहितको हिन्दू अधिराज्य,
हजुर
भारत र चाइना र नेपालीहरूको लागि छहारीको रूपमा राज संस्था कति इम्पोर्टेन्ट रहेछ। आज मैले भनेको थिएँ नि राज संस्था कति इम्पोर्टेन्ट छ, राजा को हुने यो त्योसँग मतलब भने कति त्यो संस्था कति इम्पोर्टेन्ट रहेछ। आज काङ्ग्रेसले भेटायो नि रामचन्द्र पौडेलको दनक, शेरबहादुर देउपाले भेटायो नि लात, अनि शेरबहादुर देउपाका पनि आँखा खुले होलान्, केपी ओलीले पनि भेटायो नि, अहिले थाहा भयो होला राष्ट्रपति राष्ट्रपति भनेको हो। राजा भएको थियो भने नि कमसेकम राजाले के गर्थ्यो नजर बन्सु पनि गर्नुहुन्थ्यो क्या, हो किन?
हजुर,
यो चुनाव यदि भयो भने पश्चिमाहरूले पहिला यिनीहरूलाई हाल्छन् र यसमा पनि कम्युनिस्ट पार्टी नेपालबाट सक्ने रणनीति हो। र सबैभन्दा ठुलो हेर्नुहोस्, एउटै सिक्काका दुईटा पाटा, गगन र रवि भनेका, गगन बालेन रवि भनेको एउटै पैसाका दुईटा पाटा हुन्, चित पनि उनीहरूको पट पनि उनीहरूको। भनेपछि यदि यो चुनाव भयो भने चैतको पहिलो हप्ता आरजु देउपा, खड्गप्रसाद ओली, केपी शर्मा ओली, रमेश लेखक लगायत धेरै मान्छे जेल जाने।
जेल जान्छन्।
किनभने यहाँ त राम्रो काम गरौँ भनेर विदेशी सेना ल्याउन त उनीहरूलाई जेल त हाल्नु पर्यो नि त।
जेल त हाल्नै पर्यो नि दाइ, 76 जनाको हत्या गरेको छ।
हाल्ने एकछिन एकछिन त्यो ठाउँमा हामी गएर जेल हाल्यौँ भने नि त्यो ठिक हो, हामी जस्तो मान्छे गएर। तर योजनाबद्ध सहितले देश टुक्र्याउने आएका मान्छेले सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाएको त तपाईँहरूले देख्नुभयो नि, हामीले देखायौँ नि त। कसले लगाएको रहेछ? ओम अर्यालले स्वीकारे होइन, गृहमन्त्रीले स्वीकारेको नि त मैले त्यो बोलेको हो भनेर।
हजुर हजुर,
भनेपछि त डिजाइनमा भएको रहेछ नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो देश आज यस्तो घिरघिटो टाइममा परेको छ, यति अप्ठ्यारो ठाउँमा छ। यो देश जोगाउनलाई अब सर्वोच्च अदालतले केही गर्यो भने हुन्छ, नत्र चुनाव भयो भने देश सकियो।
दाइ, यो देशमा कसको विश्वास गर्ने जनताले? चुनाव गराउँछु भनेर मन्त्रीमण्डलमा गएका मन्त्रीहरू नै अलपत्र एक्लै छोडेर सुशीला कार्की, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई एक्लै छोडेर चुनावमा भोट माग्न अहिले गाउँ बसेका छन्, भोट माग्दैछन्। फेरि फेरि चुनाव जितेर आउँछौँ, फेरि मन्त्री बन्छौँ भन्ने कत्रो ठुलो लोभ हेर्नु त।
हो, के रहेछ बुझ्नुभयो? यो डिजाइनमा भएको नि त, बारबारा फाउन्डेसन, एनइडी जहाँ जहाँ लगानी गरेको थियो नि पैसाहरू, जहाँ जहाँ पैसा लगानी गरेको थियो नि त्यो सबै विदेशी पैसा हो नि त।
हजुर,
यस्तो छ नि त, गड is यस्तो छ, world is stage, man is actor, God is director भन्छ नि। यिनीहरूको भगवान् कहाँ बसेको छ क्या? उसले जे निर्देशन दिन्छ यिनीहरू त एक्टर हुन् नि त। भूमि नेपाल हो,
तपाईँले भनेको अन्तत ठ्याक्कै मिल्यो।
मिले कि मिलेन?
तर सुशीला कार्की एकजना मात्र यो देशको लागि केही गरौँ भन्ने खालको देखियो, बाँकी मन्त्रीहरू त
होइन, सुशीला कार्की अब हेर्नुहोस् 73, 74 अब होइन, उहाँलाई पनि यो चुनाव होस् भन्नेमा छैन क्या।
ए
यो चुनाव भयो भने सकिन्छ भन्ने छ क्या उहाँलाई पनि। मान्छेले मर्ने बेलामा राम भन्छ क्या जहिले पनि, जति नै नास्तिक भए पनि।
हजुर
किनभने उहाँको छोरा बाहिर, छोरी बाहिर, बुहारी बाहिर, नाति बाहिर, उहाँले लानुपर्ने के छ? उहाँको श्रीमान डिफेन्सिया जस्तो भएर मान्छे चिन्नु हुँदैन। मैले अस्ति भन्ने त अब गर्नुहुन्छ के भन्दाखेरि, दुर्गा यो चुनाव भयो भने त देश सिद्धियो। मैले अब कसरी भन्ने भन्नुहुन्छ, मैले भएको कुरा भनेको। त्यसले गर्दाखेरि यो चुनाव भनेको, यो चुनाव जुन अहिले कुर्लेर कुद्दैछन् नि यी केटाकेटी, 14 वर्ष 12 वर्षदेखि उँभोका टिनेजर बच्चा, 25 वर्षदेखि यताका है, यिनीहरू कुद्दैछन् नि।
हजुर,
यो देश सोसियल मिडियामा फेक सोसियल मिडिया चलाएर भड्कालोमा हाल्ने काम गरिँदैछ, यो सही हुँदैन। यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने देश बचाउने अभियानमा लागौँ, राष्ट्र बचाउने अभियानमा लागौँ।
तपाईँहरूको अभियान त राष्ट्र जोगाउने अभियान, धर्म संस्कृति जोगाउने अभियान। अहिलेका चुनावमा उठेका उम्मेद्वारहरू गाईको मासु काटेर खानुपर्छ भनेर प्रष्ट रूपमा भनिरहेका छन् दाइ, के हो दाइ खासमा यो कुरो भन्नुहोस् त।
अब हेर्नुहोस्, मैले भनेको थिएँ नि त्यो सिक्री लगाएर होइन, मलाई पनि मुख छाडेको थियो तिनले।
हजुर हजुर,
मैले त्यतिखेर भनेको थिएँ पश्चिमाबाट चलेको यो क्रिस्चियनको नाइके हो भनेर होइन
तपाईँले देखाएको भिडियोमा डलर यसरी खायो भनेर पनि देखाउनु भएको थियो।
देखाएको थियो होइन।
हजुर,
भनेपछि आज आएर तपाईँलाई एउटा कुरो थाहा छ, इतिहासमा 70% मान्छे क्रिस्चियन जाँदैछन् आज संसदमा।
ए अब आउने संसदमा
अब आउने संसदमा यो चुनाव भएर भोट हालेर गए, हामी जस्तो मान्छे चुनावमा, हामी जस्तो मान्छे गएन, हामीलाई त चुनावमा जान दिएन प्रधानमन्त्रीले होइन, जान दिएन नि त हामीलाई त।
किन जानु भएन दाइ?
भोलि 6 गते उ गर्ने, 5 गते पक्रेर लगेर थुन्यो होइन, मलाई त पक्रेर लगेर थुन्यो, मलाई त जान दिएनन्।
ए
यहाँ त कुरा छ। तर 70%, 60देखि 70% मान्छे क्रिस्चियन छन्, गाई काटेर खाने यिनीहरूले पास गराउँछन्
यिनीहरूले जित्लान् त दाइ?
होइन। चुनाव भयो भने यिनीहरूको चाहना के हो भन्दाखेरि देशमा अब गाई काटेर खाने, आमा काट्ने, गाई भनेको आमा हो नि त हामीले मानेको होइन।
हो, राष्ट्रिय जनावर हो।
अब आफै त्यो कुरो बोलेर आफै एआईले बोलेको भन्ने है।
हजुर
अनि रासपालाई भोट त गाई काटेर खानलाई रहेछ। भनेपछि हाम्रो पनि सभ्यता छ, परम्परा छ, संस्कृति छ, एकछिन नि, हो कि होइन?
हजुर,
कतिवटा जातमा फुपूकी छोरी बिहा गर्ने चलन पनि छ, मामाकी छोरी बिहा गर्ने चलन छ, हाम्रो छैन नि त। उसले गोरुको मासु खाला अरे, खानु नि, तर अर्कालाई ठेस पुग्ने गरी त भन्नु त हुँदैन। गोरुको मासु खाने छन्, गाईको मासु खाने छन्, कुखुराको मासु, भैँसीको मासु खाने छन्, खाउन् न, तर अर्कालाई अनि त्यस्तो मान्छेलाई भोट हाल्ने। दलित भनेको छ, 60 लाख दलित भनेको छ,
6 लाख, 6 लाख, 6 लाख भने।
6 लाख दलित, 6 लाख दलित भनेको छ, अनि सिक्री लगाएको छ, विदेशीको पैसा खाएको छ, भनेपछि नि यो सही हुने कुरो हो।
हजुर
अनि हामीले चाहिँ राष्ट्रको लागि बोल्दाखेरि हामी साइबरमा जानुपर्छ, त्यो मान्छेलाई किन साइबरमा ल्याएर खुम्च्याएर हाल्दैन? स्वागत नेपालले त्यति बोल्दाखेरि स्वागत नेपाललाई ल्याएर थुने,
हो,
देवी सङ्ग्रौलाले गरिब र पीडितको मुद्दा बोल्दाखेरि, ब्याङ्कको विरुद्धमा बोल्दाखेरि आज दिनैपछि साइबर विरुद्ध धाउनु पर्ने, अनि खगेन्द्र सुनवारले धाउनु नपर्ने, गाई काटेर खान पाउनुपर्छ भन्ने
अहिले त उम्मेदवारी खारिज होस् खगेन्द्र सुनारको भनेर सामाजिक सञ्जालमा एउटा अभियान नै चलाएका छन् दाइ, के होला त भन्नु?
के हुँदैन, हुँदैन, त्यो केही पनि हुँदैन, हुँदैन।
खारिज हुँदैन, युवराज सफललाई पक्रिन्छन् खगेन्द्र।
युवराज सबैले जसले विरोध गर्यो नि उसलाई लगेर थुने होइन।
हजुर
अब मलाई थुन्ने प्लान छ, ऊ मैले लानमा कार्यक्रम गर्छु भनेर भन्दाखेरि कार्यक्रम हामीलाई गर्न नदिने।
अरूलाई गर्न दिने,
कार्यक्रम गर्न नदिने भनेर भन्यो तपाईँलाई।
कार्यक्रम गर्न नदिने भनेर चाहिँ हामी सडकमै कार्यक्रम गर्छौँ, दीप जलाउँछौँ, हाम्रो कार्यक्रम सम्पन्न गर्छौँ।
कहिले हो दाइ लाहानको कार्यक्रम?
16 गते हो हाम्रो कार्यक्रम भनेको शान्ति हुन्छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका कालो सूचीमा परेका व्यवसायीका मुद्दा उठाएका छौँ। त्यहाँको सिडिओले नदिएको होइन, सिडिओलाई पनि मैले के भने तिमी पनि मरेर जाने, खाँदै भातै होला, जाने घाटै होला, हो कि होइन?
हजुर।
अब ती धुलाबारीको रहेछ, कुनै दिन त भेट भइहाल्छ, जम्का भेट त रिटायर भएपछि आउने त ती हामी कहाँ होला औषधि उपचार गर्न। भनेपछि यिनीहरू भनेका के हुन् भन्दा दलाल हुन्, यी सब दलाल होइन। मैले सिडिओलाई यति रिक्वेस्ट गरेँ होइन, जनताको लागि हो,
कार्यक्रम चाहिँ किन गर्न लाग्नु भएको दाइ? आसन्न निर्वाचन नजिक आउँदैछ, चुनावमा सघाउनु न।
होइन निर्वाचनसँग हामीलाई मतलब भएन नि त, हामीले त जनजागरण गर्नु पर्यो नि त। र एउटा कुरो चुनावमा अहिले पनि यो चुनाव भाट्छ भने चुनाव भाट्नु पर्यो भने नि 200वटा मिडिया बोलाएर यहीँ मैले पत्रकार सम्मेलन गर्दाखेरि भाँडिँदैन। अब त सोसियल मिडिया हो नि त, चुनाव हुँदैन, चुनाव हुँदैन, यो कुरा बुझ्नु,
चुनाव हुने छाँटकाँट छैन।
चुनाव हुँदैन।
एउटा शक्तिलाई बाहिर राखेर यो देशमा अहिले
कसरी चुनाव हुन्छ? दुर्गा प्रसाईं राज संस्था, हिन्दू अधिराज्य र सङ्घीयता खारेज भनेको नि यो एउटा शक्ति हो क्या, राजासहित जोडिएको शक्ति हो।
किन यो शक्तिलाई बाहिर राखेको होला?
कुरो बुझ्नु होइन? यो शक्ति भनेको नि चान्चुने शक्ति होइन। यो शक्तिलाई बाहिर राखेर ल चुनाव गरेर देखाउनु न, 6 महिनामा फेरि के हुन्छ? जबरजस्ती थुनेर चुनाव गराउनु त
किन दुर्गा प्रसाईंको शक्तिलाई आकलन गर्न नसकेको होला सम्माननीय प्रधानमन्त्रीज्यूले?
होइन। आकलन गरेको यिनीहरूले के भन्छ नि, भरे माहौल बिग्रिन्छ भनेर हामीलाई कार्यक्रमै गर्न नदिएको। र म आम तराईवासी जो लाहान, सिरा, सप्तरीका लघु पीडित, वित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका र हिन्दू, हेर्नुहोस् यतातिर हामीलाई पक्रेर थुन्ने, उता गाई काट्ने मान्छेलाई चाहिँ छोडिदिने, गाई बलात्कार गरेर चाहिँ मारे हो यो ठाउँमा। हेर्नुहोस् यो देशमा के के भयो थाहा छ?
हजुर।
कोरामा बसेको क्रियापुत्रीलाई मारे, मार्नु हुँदैन थियो। दरबारको राजा मारे, मार्नु हुँदैन थियो।
स्कुल गएको बच्चालाई गोली ठोकेर मारे,
स्कुल गएको बच्चालाई गोली ठोकेर मारे, स्कुलमा पढाउने गुरुलाई झुन्ड्याएर मारे, ब्यासमा बसेको गुरुलाई गोली हानेर मारे, कोरामा बसेको क्रियापुत्रीलाई मारे यो देशमा।
सतीले सरापेको देश।
त्यसले गर्दाखेरि त्यो किन मार्यो? र एउटा चर्च भत्केन जनयुद्धको टाइममा, तर यो टाइममा मन्दिरहरूमा त्यो घटना भयो। त्यसले गर्दाखेरि वैदिक सनातनी हिन्दू धर्म मान्नेहरू 16 गते लान बजारमा आउनुहोस्, लान बजारमा आउनुहोस्। कसरी रोक्दो रहेछ म आउँछु, कसरी थुन्दो रहेछ मलाई लगेर थुनोस् लानमै, म थुनिन तयार छु तपाईँहरूको लागि।
दाइ अन्तिम कार्यक्रम गर्नुहुन्छ
होइन, म कार्यक्रम यस्तो नि त हाम्रो शान्तिपूर्ण हो, दियो बाल्ने हो, भाषण गर्ने हो, हामी बन्दुक लिएर त जाने होइन नि त। सिंहदरबार नलाउने मान्छे आज भोट मागेर हिँडेको छन्। हामीले सिंहदरबार डराएको छ, सर्वोच्च डराएको छ, उसलाई पक्रिनु नि, उसलाई नपक्रिने, उनीहरूलाई कार्यक्रम गर्न दिने, अनि अझ गार्ड पनि दिने होइन। भनेपछि नि हेरौँला, सिडिओसँग पनि हेरौँला होइन, बुझौँला, हेर्दै जाउँला।
दाइ? अन्तिम अन्तिममा छौँ। गोर्खाबाट बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिए। सामाजिक सञ्जालमा के बहस चल्यो भने राजसभाले अब बाबुराम भट्टराईलाई राष्ट्रपतिको उम्मेदवारको लागि अगाडि सार्ने र राष्ट्रपति बनाउने भनेर सामाजिक सञ्जालमा बहस नै चल्यो। के हो दाइ यो खास भित्री कुरो?
यो के हो भन्दाखेरि 2058 साल जेठ 19 गते राजपरिवारको हत्या गर्ने डिजाइनरको नाइके नै उयो हो,
हजुर, बाबुराम भट्टराई।
उयो हो। अहिले हेर्नु न गएर इन्डियामा पनि के छ थाहा छ, भारतमा पनि पुरानो र र नयाँ रहको लडाइँ छ अहिले, र रहको लडाइँ छ, र रहको यहाँ नेपालको विषयमा लिएर, बुझ्नुभयो।
हजुर, ए
र यसले गर्दा पुरानो र र अहिले केही पर्सेन्ट र छ नि त, यहाँ चुनाव गराउँ भन्ने पनि छन् नि त, एजेन्ट छन् नि त भारतमा पनि, विदेशीका एजेन्ट छन् नि त, भारतलाई पनि रुवाएको छ नि त। त्यही भएर तपाईँलाई म एउटा कुरो भनौँ, राजदरबार हत्याकाण्ड कसको कारण, कसले गराएको रहेछ? बाबुराम भट्टराईहरूको डिजाइनमा, बुझ्नुभयो, भएको हो। लु त कुनै दिन देशमा शक्ति आएर हामी ठाउँमा पुगेन भने बाबुराम भट्टराईलाई पक्रेर चाहिँ नाकामा खुर्सानी हालौँ त, हालौँ त, सबै खुल्छ। त्यतिकै मारेको छ राज संस्था र हिन्दू राज्यको त्यसै अन्त्य गरेको छ। राजा नमारिकन यो देशमा हिन्दू राज्य जाँदैन थियो। त्यही भएर राज जस्तो तपाईँलाई राजा मारेको, तपाईँलाई एउटा कुरो थाहा छ, पशुपतिनाथको नि भित्रको शिवलिङ्ग नै लगिदिएपछि त पशुपतिनाथको के अर्थ भयो?
हजुर,
त्यो मूर्ति मन्दिर न भयो। हो त्यस्तै राज संस्था भनेको हामीले चाहिँ मानेको चिज थियो नि विष्णुको अवतार भनेर, होइन? त्यो नै मारिदिएपछि सकिएन। त्यही भएर यिनीहरूले राजा र हिन्दू राज्य हटाएको। यसको मेन ग्रान्ड डिजाइनर भनेको जहाँ गएर बोल्नुपर्छ बाबुराम भट्टराईहरू हुन्, मसँग दस्तावेज छ।
ठ्याक्कै भन्नु त दाइ, यो देशमा राज संस्था कहिले आउला कि आउँदैन होला?
राज संस्था आएन भने त्यो मुलुकै रहँदैन, टुक्रिन्छ।
आउँछ,
यो चुनाव भयो, राज संस्था आएन भने देश टुक्रियो। मेची कोशी उताकालाई ढुक्क भएर बस्दा हुन्छ, उता मिसिँदैछ। नागाल्यान्ड मणिपुरसँग मिसिएर नि कोकोल्यान्ड बन्दैछ, क्रिस्चियन राज्य बन्दैछ। त्यही भएर झापालीहरू बुझ, झापालीहरूले बुझ्नुपर्ने दिन आएको छ। पाठा छौ झापाली, बुझ। मैले मेरो लागि भने होइन, मैले तिमीहरूका लागि भनेको, छोराछोरी विदेश पठाउनेका लागि भनेको। बुझ, भात खान्छौ कि के खान्छौ? मैले त अस्ति रिसाले भात खाने कि गु खाने भन्दै थियो। भात खान्छौ भने नि योपल्टको चुनाव बहिष्कार गर, बहिष्कार। कुरो बुझ्नुभयो? र म एउटा कुरा के भन्छु भने हामीलाई सरकारले 12 बुँदे सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गरेको छैन।
कार्यान्वयन हुन्छ भनेको छ नि,
होइन, हुन्छ हुन्छ भनेको छ, 15 दिनभित्र भनेको छ, आज 13 दिन 14 2 गते गरेको, आज कति दिन भयो? 14 गते होइन, अब 2 दिन बाँकी छ। भएन भने हामी आन्दोलनको घोषणा गर्छौँ, होइन?
भयो भने त तपाईँको अभियन्ताहरू खुसी हुन्छन्।
होइन, के खुसी हुनु र? तर चुनाव नेपालभरिबाट नेपालीहरूले चुनाव बहिष्कार गरेनन् भने नि मेरा भाइ देश सकियो, देश सकियो। त्यो भन्दै सम्पूर्ण लाहानवासीहरूलाई माघ 16 गते शुक्रबार दिनको 12 बजी होइन, ल त आउनु त वैदिक सनातनीहरू ध्वजा त्रिशूल बोकेर आउनु न बाटामा। यदि शिवका भक्त हुन्, यदि दुर्गाका भक्त हुन्, यदि कालीका भक्त हुन् भनेदेखि सिधै गाई काटेर खानुपर्छ भन्दैछन्। गाउँ गाउँबाट त्यो यिनीहरूले लखेट्न सक्दैनन्। हाम्रो त्यो उम्मेदवार लखेट्नु पर्दैन,
लखेटिसक्यो दाइ, सामाजिक सञ्जालभरि तिरस्कार भइसक्यो।
अनि त्यसरी होइन नि, ठाउँबाटै लखेट्नु पर्यो। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्, नमस्कार, धन्यवाद दाइ।